मधुमेह भनेको चाहिँ डायबिटिज भन्छौँ इङ्ग्लिसमा। यो भनेको इन्सुलिनको चाहिँ अभाव अथवा कमी अथवा अल्छीपनाको कारणले आउने हो। सो डायबिटिज चाहिँ इन्सुलिन सुरुमा अल्छीपना भएर हुने, तर बिस्तारै बिस्तारै प्रोग्रेस बढ्दै बढ्दै गएर डेफिसियन्सी हुँदै जान्छ कि। सो त्यसलाई चाहिँ डायबिटिज भन्छौँ हामी। पहिलो कारण त हेरिडिटी नै भयो है, धेरै जसो वंशानुगत चाहिँ मान्छेलाई डायबिटिज हुने हुन्छ। सो 40-45 पछि जुन डायबिटिज देखिने हो त्यो चाहिँ वंशानुगत हुन्छ। तर आजभोलि चाहिँ मान्छेहरूको लाइफस्टाइल, सेडेन्ट्री लाइफस्टाइल भन्छौँ हामी। सेडेन्ट्री लाइफस्टाइलको कारणले पनि बिस्तारै सानसानो उमेरका बालबालिकाहरूलाई पनि, हामी यङ भर्खर 23-24 वर्षको केटाकेटीहरूलाई पनि डायबिटिज देखिरहेछ। सो यो चाहिँ मुख्य चाहिँ हेल्थ चाहिँ कन्सियस नभइकन हामी लाइफस्टाइल चाहिँ एकदम सेडेन्ट्री गर्दै गइरहेछौँ, जङ्क धेरै खाइरहेछौँ। सो यो कारणले ओबेसिटी बढ्दै गइरहेछ। ओबेसिटीले चाहिँ इन्सुलिन रेसिस्टेन्स गराउँछ, भनेको इन्सुलिनको अल्छीपना। सो सुरुवातको अवस्थामा इन्सुलिन अल्छीपना हुँदै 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 गएर डायबिटिज देखिने हो। अहिले चाहिँ सबैजना हेर्दाखेरि त 20-22 वर्षमा, 30-35 वर्षमा होइन, एकदम कमै उमेरका मान्छेहरूलाई पनि धेरै प्रकारका डायबिटिज हुन्छ। त्यसमध्ये प्रकार 2 डायबिटिज चाहिँ देखिरहेछ। जस्तै प्रकार 2 चाहिँ युजली हामी 40-45मा पढेको थियौँ, अहिले चाहिँ हेर्दाखेरि 22-23 वर्ष, 24 वर्षको बच्चाहरूलाई पनि डायबिटिज प्रकार 2 नै देखिरहेछ कि। र त्यतिभन्दा पनि सबभन्दा स्मलेस्ट बच्चा मैले हेरेको 13-14 वर्षको बच्चालाई पनि टाइप 2 डायबिटिज देखिएको छ। तर बच्चाहरूलाई आजभोलि सबैजना आमा बुवाहरू ओभर कन्सियस भएको छ, मेरो बच्चा दुब्लो पातलो भयो भनेर। लाइफस्टाइल पनि, स्कुलिङमा पनि most of the time tabs, games, मोबाइल्सहरू बच्चाहरूलाई दिइरहेको हुन्छौँ हामीले। त्योभन्दा पनि एक्स्ट्रा एक्टिभिटिज, गेम्सहरूमा इन्भल्भ गर्ने, यो जुन मोबाइल जति पनि ग्याजेट्सहरूको समस्या छ बच्चाहरूमा, त्यो चाहिँ अलिकति अभोइड गर्नु पर्यो। बच्चाहरूलाई खेल्न लाउनु पर्यो, फिजिकल एक्टिभिटी बढाउनु पर्यो। इभन हरेक मान्छेलाई, जो मान्छे मोटोपन हुँदै गइरहेछ भनेपछि उसले झन् लाइफस्टाइललाई अझ नराम्रो नबनाइकन अलि राम्रो तरिकाले हिँड्नु पर्यो, एक्सर्साइज गर्न थाल्नु, जिम जोइन गर्नु पर्यो, या एक्स्ट्रा एक्टिभिटिजहरूमा अलिकति बेसी इन्भल्भ हुनु पर्यो। सानतिनो कामहरू गर्दाखेरि पनि बाइक र स्कुटरै लिएर नजाने कि हिँड्ने पनि। मोटोपन नै कम भयो भने डायबिटिज हुने चान्सेस कम हुन्छ। सुरु सुरुमा चाहिँ मान्छेलाई मुख सुक्ने, तिर्खा लाग्ने, वजन सडनली घट्दै गयो, मोटो मान्छे छ सडनली वजन घट्दै गएर आयो, त्यसपछि चाहिँ नि हात खुट्टा पोल्ने, झमझमाउने, कति मान्छे आँखा धमिलो भन्ने, कति मान्छेको खुट्टाहरूमा घाउसाउ भयो भने बिसेक नहुने, यस्तै किसिमको लक्षण देखिन्छ। राति छिनछिनमा पिसाब गएको गइछ होइन, यस्तो किसिमको मुख्य लक्षणहरू देखिन्छ। एबभ 400 मिलियन पिपल चाहिँ वर्ल्ड वाइड छ, तर नेपालमा पनि धेरै नै बढ्दै गएको छ भनेर भन्छ। 9.1%ले वृद्धि भइरहेछ भनेर भन्छ। So it's nearly very high भन्नु पर्ला। प्रिभलेन्स एभ्री घर घरमा एक दुईजना मान्छे देखिन्छ। सुगर चाहिँ हाम्रो रगत नलीमा चाहिँ बग्ने हुन्छ कि कुनै पनि खाना खाने बित्तिकै ग्लुकोज चाहिँ बन्छ। त्यो भात, रोटी, गहुँ, ढेँडो, कोदो, पिठो, ब्रेड, जे खाए नि, एनिथिङ, केही नै जे नै लिए पनि हामीले के हुन्छ भने त्यो आखिरमा ग्लुकोजमा कन्भर्ट हुन्छ। ग्लुकोज भनेको हाम्रो सोर्स अफ एनर्जी हो, तागत है त। तागतै नभए भने हामीले चाहिँ नि ब्रेन पनि काम गर्दैन, हातखुट्टा पनि काम गर्दैन। र यो जुन ग्लुकोज चाहिँ रगतको रगतमै घुमिरहने हो भने यसलाई चाहिँ डायबिटिज भनिन्छ। तर यो ग्लुकोजलाई चाहिँ कन्ट्रोल गर्नलाई चाहिँ के हुन्छ भने हाम्रो पेटको तलपट्टि प्यानक्रियाज ग्ल्यान्ड हुन्छ। प्यानक्रियाज ग्ल्यान्डको काम चाहिँ इन्सुलिन उत्पादन गर्ने र इन्सुलिनले चाहिँ सुगरलाई चाहिँ कन्ट्रोल गर्ने, नियन्त्रण लिने हुन्छ। सो इन्सुलिनकै प्रब्लम भइरहेछ भने जतिसुकै गुलियो खाएर अथवा नखाएर त्यसले केही पनि फरक पर्दैन। सो जे खाए नि आखिरमा चिनी नै बन्ने हो। अझ त्यसमा चिनी थप्नुहुन्छ भने त्यो चाहिँ चास्नी बन्छ भन्नु पर्ला। खासै हेर्नु भने उपचार भनेको हामीले कन्ट्रोल गर्नु हो है। र कन्ट्रोल भनेको सुगरको नम्बर जुन प्यारामिटर हुन्छ 90 र 140को हाराहारीमा लिएर आउनु पर्यो। यही भनेको सुगरको उपचार हो है त। यो औषधि छुट्छ छुट्दैन, जिन्दगीभर खाइरहनुपर्छ भन्ने कुरा त यो सेकेन्ड्री थिङ हो कि। हामीले यो कुरा सोच्नुपर्छ कि पहिला कि हाम्रो आँखा जोग्यो कि जोगिएन, किडनी जोगे जोगे छ कि छैन, होइन, मुटुमा त केही असर गरेको छैन सुगरले है त, खुट्टाहरूको नसा त ठिक छ। अब यी सबै जुन मुख्य अङ्गहरू छ, आँखा, किडनी, मुटु, नसा, खुट्टा, यी सबैहरू अङ्ग जोग्यो भने यसैलाई भन्छौँ हामी डायबिटिजको उपचार भएको।
हामीले औषधि त खाइरहनु पर्छ जिन्दगीभर। आज एउटा औषधिले पुगेको छैन भने दुईटा, दुईटाले पुगेन भने तिनवटा, तिनवटाले पुगेन भने चारवटा, र त्यसपछि इन्सुलिन लाउनै पर्छ। खानपान त जिन्दगीभर गर्नु छ, आज मात्रको कुरो होइन नि त। किनकि यो रोग त आज फर्स्ट स्टेपमा छ भने भोलि सेकेन्ड स्टेपमा जान्छ, पर्सि थर्ड स्टेपमा जान्छ, होइन, बढ्दै जान्छ, ठिक हुँदैन। कन्ट्रोल गरिराख्दाखेरि चाहिँ हामीले अरू विभिन्न जटिल र महँगो खालको रोगलाई चाहिँ जोगाउन सक्छौँ, तर उपचार भइहालेको जस्तो केही पनि हुँदैन। जस्तै आँखाको अन्धोपन विदिन 4-5 इयर्समै आँखाको अन्धोपन देखिन सक्छ मान्छेलाई, डायबिटिज भएको व्यक्तिलाई, जसलाई चाहिँ आँखाको पर्दालाई असर गरेको भन्छौँ हामीले, है त, रेटिनोप्याथी, डायबेटिक रेटिनोप्याथी, जसले चाहिँ आँखाको अन्धोपन निम्त्याउँछ। त्यसलाई चाहिँ हामी पूर्ण रूपले फेरि निको बनाउन सक्दैनौँ। त्यसको लागि फेरि लेजर थेरापी, होइन, कति थेरापीहरू गराएर पनि मान्छे नर्मल भिजन पाउँदैन, नर्मल दृष्टि आउँदैन, है त। सो त्यस्तो व्यक्तिहरूले चाहिँ आँखा धमिलो देख्ने, बेला बेलामा धब्बा धब्बा देख्ने, त्यस्तो किसिमको प्याची जस्तो भिजन हुन्छ। सो थाहै हुँदैन कि मान्छेलाई डायबिटिजले चाहिँ आँखा असर गरेको छ। त्यही भएर वर्षमा एकपटक आँखाको नानी फुलाएर चाहिँ जाँच्नै पर्छ भनेर हरेक डायबिटिक बिरामीलाई चाहिँ म भन्न चाहन्छु त्यो चाहिँ। र त्यसपछि चाहिँ नि मुटुको रोग, हृदयघात, कति मान्छे गङ्गालाल पुग्छन् डायबिटिज भएको थाहै हुँदैन, तर हृदयघात भइसकेको हुन्छ। त्यहाँ जाँच्दाखेरि चाहिँ डायबिटिज रहेछ भन्ने कुरो देखिन्छ। सो डायबिटिज भएको व्यक्तिलाई चाहिँ हार्ट पेन पनि हुँदैन। हार्ट एट्याक भएको मान्छेलाई चाहिँ चेस्ट पेन हुन्छ, मुटु दुख्छ भन्छ नि, त्यो चाहिँ हुँदैन रहेछ कि। सो किनकि पहिलेदेखि नै न्युरोप्याथी भइसकेको हुन्छ। डायबिटिजले चाहिँ नसा सम्बन्धी रोग निम्त्याएर युजली डायबिटिज भएको चेस्ट पेनहरू नै हुँदैन। डायबिटिज भएको व्यक्तिहरूलाई चाहिँ हृदयघात र हार्ट एट्याक र प्यारालाइसिस जस्तो रोगहरूले चाहिँ अझ बेसी सताउँछ। खुट्टाको एम्पुटेसन, सानसानो घाउहरू खटेरा भएर, रोग बिग्रेर खुट्टामा ग्याङ्ग्रिनहरू भएर गाउँतिरका कति मान्छे खुट्टा काटेर आउनुहुन्छ। सो यो चाहिँ हामीले हेरचक्राइ गरेको, लापरवाही गरेको, सुगर छ थाहा हुँदा हुँदै पनि घाउ भएको छ, बिसेक भइरहेको छैन भन्दा भन्दै पनि सुगरको उपचार जडीबुटीले नै गर्न चाहन्छौँ र आयुर्वेद गरेर एकचोटि खायो भने बिसेक हुन्छ। आयुर्वेदिकमा चाहिँ हामी 12-15 हजार रुपियाँ, 20,000, 25,000 पनि फाल्न तयार छौँ, तर यतातिरको औषधि खान्न खायो भने खाइरहनुपर्छ भन्ने पनि यो सोच छ कि। सो त्यो कुरा चाहिँ हटाउनुपर्छ। बच्चालाई मिठो लाग्छ भन्दै जहिले पनि मोमो दिने, पिज्जा दिने, बर्गर दिने गर्नु हुँदैन। सो घरमा हेल्दी फुडहरू जस्तै नट्सहरू दिने, होइन, ब्रोकाउलीहरू खुवाउने, क्यारेट्सहरू खाने, भेजिटेबल्सहरू दिने, टन्नै मुला काँक्रोहरू खुवाउने, सालड्सहरू खुवाउने, राइस, भेजिटेबल्स, दालहरू, बिन्सहरू, यो चाहिँ मेन बेसिक डाइट जुन हुन्छ नि हाम्रो नर्मल डाइट चाहिँ खुवाउनु पर्ने हुन्छ। डायबिटिज भएको व्यक्तिले चाहिँ एभ्री डे चाहिँ 35 मिनट्स वक चाहिँ गर्नै पर्ने हुन्छ। त्यो चाहिँ यस्तो वक जसले चाहिँ श्वास रफाफा होस्, अलिकति पसिना आउनु पर्यो भन्छ है। सो हिँड्दाखेरि चाहिँ बोल्न अलिक गाह्रो होस्, त्यसरी चाहिँ हिँड्नु पर्यो। र हिँड्न सकेन, आज पानी पर्यो, भोलि पानी पर्यो, आज हिँड्न सकेन भने 120 मिनट प्रति हप्ता हिँडे पनि पुग्छ, जस्ट 120 मिनट्स पर विक, त्यति हिँडिँदा नि हुन्छ। पहिला त रगत जाँच्नु पर्यो, पहिलो कुरो। रगत चाहिँ यसो डायबिटिज परिवारमा कोही रिलेटिभमा कसैलाई पनि छ, एकजनालाई छ भने यसो वर्ष दिनमा एकपटक सुगर जाँच गर्नै पर्छ है त। र जो मान्छेलाई डायबिटिक देखि नै सकेको छ परिवारमा कसैलाई, तिनीहरू मान्छेले चाहिँ 3 महिना 6 महिनामा सुगर टेस्ट गराउनुपर्छ आफ्नो, है त। त्यसरी गर्दा चाहिँ एटलिस्ट ऱ्यान्डमली एउटा सुगर टेस्ट गर्दा, 50 रुपियाँको सुगर टेस्ट गर्दा चाहिँ सबैलाई थाहा हुन्छ, ल मलाई डायबिटिज छ छैन। देख्यो भने तुरन्तै डक्टरलाई भेट्ने, सल्लाह गर्ने।